आज चाहिँ वेदर पनि यस्तो छ साथीहरू। कतिपय मान्छेहरू चाहिँ मलाई भन्नुहुन्छ कि रिस उठायो भने म रिस उठाउने मान्छेहरूलाई यसरी नै कस्छु नि फेरि, थाहा छ कि छैन। चप्पल त हातमा। तिमीहरू चाहिँ सुतेर बस्ने, म चाहिँ मरिमरि घाँस काट्नु पर्ने होइन, लडी मर्दै। तर यी साग चाहिँ यो सुँगुरको मासुमा लगाएर खाने खालको छ। सुँगुरै काट्दैन गाउँमा, गाह्रो छ। अब चाहिँ डेली भ्लग आउँछ है साथीहरू, आश गर्नु तर भरोसा नपर्नु। नेटले साथ दिएसम्म म डेली भ्लग हाल्ने कोसिस। सबैजनाले मेरो भ्लगलाई हेरेर माया गरिदिनु। Hello everyone, good morning, सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज म बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। अनि यो चाहिँ मेरो सुरुवाल, काम गर्दा लाउने सुरुवाल, यहाँ लामो भएर टेकिएर म अब काटी पठाउनु पऱ्यो, काटेर लाउनु पऱ्यो भन्दैछु। यसो काट्दै काट्दै अनि यो लामो भयो क्या साथी, काम गर्दा यस्तो उयो हुँदैन, बाङ्गो हुँदैछ है क्या। आज आइतबार, आज अब म चाहिँ अब घाँस काट्नु जानु लागेको छु। कैँची पनि फेरि।
सोमबार मसान।
अनि मम्मी र बुवा चाहिँ दाल गोड्नु मेलो जानुहुन्छ। म चाहिँ अब घाँस काटेर आएर खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि एउटा कुरा चाहिँ के हो भने अब मेरो भ्लग चाहिँ अब आजबाट चाहिँ रेगुलर आउँछ, डेली बिहान बिहान आउँछ है। सबैले हेरिदिनु होला मेरो भ्लगलाई। यस्तो बनाएर लाउने हो। कस्तो टेकिन्छ त, ठुलो न ठुलो हुन्छ। अनि
काटेको छैन।
दबाई। सो त्यही हो, हेर्दै गर्नुहोला। अनि मम्मी welcome गर्नु नआउनु हुने किन हो? गर्नु न हो।
अनि जाऊ न।
बुवा मम्मी आउनु यहाँनिर।
दबाई काटिदिन्छ आउनु।
तपाईँहरूको छोराछोरी देश विदेशमा हुनुहुने छोराछोरीले हेर्नुहुन्छ। आया हातै दुख्यो। तपाईँको कम्मर त के मरक्क पार्नुहुन्छ तरुनीहरू जस्तो। आयो।
लाउनु कि होइन?
न ए लगाइदिनु न अनि। बाई। कम्मर मर्काउँदै हाम्रो मम्मी त तरुनी जस्तो।
दिदी पनि साग पाए पाएन पनि।
कसले?
दिदीले।
पाउनु भयो त मैले भनेको, किन तपाईँले थाहा पाउनु भएन भनेको?
खाए खाएन, मन पराए पराएन। दबाई बोकेको?
पानी।
मोबाइल।
के अब के चाहियो? हाम्रो मम्मी पुरा डन भयो ल है साथीहरू। अब बुवा यता आफ्नो आफ्नो बस्ता ड्रेस लाएर त अब म काम गर्ने ड्रेस लायो अरे।
कतै ओछ्याउने चाहिन्छ।
ओछ्याउने त्यही हो साथीहरू। अब फेरि मेरो पनि बस्तर लाउनु बाँकी छ। अब बस्तर लाउने अनि हिँड्ने। म चाहिँ घाँस काट्नु, मम्मीहरू चाहिँ मेलो।
आज चाहिँ वेदर पनि यस्तो छ साथीहरू, पानी परेको छ अहिले निरन्तरता, पानी पानी पानी। वेदर चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, खतरा छ। म चाहिँ हिँडिसकेको घाँस काट्न, घाँस काट्न हिँडेको, घाँस काट्न। अनि यो चाहिँ मम्मी बुवा मेलामा पसिसक्नु भएको छ। अस्ति हामीले चाहिँ तल त्यो कोदो रोपेर उब्रेको बिउ चाहिँ यतातिर रोपिदिएको यसरी। अनि त्यही हो, अहिले हाम्रो काम चाहिँ के छ भने, कतिले सोध्नुहुन्छ नि त अहिले तपाईँहरूकोतिर काम के छ भनेर, तर घर चाहिँ म नरोप्नु रहेछ हौ साथीहरू, कुखुराले खनिदिएर कस्तो। ए दाल यसरी मास यस्तो भएको छ, मास हाम्रो चाहिँ अहिले मासको सिजन छ। मास तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला ठिक्क। हाम्रोमा अम्बक पनि पाकेको छ टन्नै, खाने मान्छे नभएर तपाईँहरू खानुहुन्छ भने। यो पाकेको फेरि म मिठो लाग्दैन कि, हल्का काँचो काँचै मिठो लाग्छ। मकै यस्तो भएको छ। ला। मम्मीले मार्नुभयो मलाई। उठ कान्छी उठ। मम्मीलाई पन्जा ल्याइदिनु विशेष। यो चाहिँ हाम्रो बोडी हो साथीहरू, यो बोडी चाहिँ आधी छ, मम्मी बुवाले गोडिसक्नु भएको। देख्नु सक्नुहुन्छ रुद्राक्ष योपालि त फलेन छ। हाम्रो चाहिँ भित्तामा यस्तो घाँस छ साथीहरू कि म एकछिनमा यतिमै हिजो भारी पुगेको कि। अनि यता पनि छन् त छ, तर मैले बिचबाट काटेँ, किनभने यहाँबाट उता चाहिँ हामीले काल्ले बोडा रोपेको छौँ नि त यहाँ छेउछेउमा। अनि यो बोडीलाई चाहिँ अब यो घाँसहरू झप्प भएर परसम्म छ बोडी, अनि झप्प भएपछि चाहिँ उयो हुँदैन नि त, हावा छिर्ने ठाउँ पाउँदैन कि। अनि यहाँनिर घाँस काटेर खोलिदियो भने चाहिँ हावाहरू छिर्छ। अब यो फुल्ने बेला हुन लाग्यो नि त, अनि त्यही भएर छिटो छिटो यहाँको घाँसहरू चाहिँ काटिदिइहालौँ भनेर। अनि यता परतिर चाहिँ अब खासै त्यस्तो काट्नुपर्ने उयो छैन, यता काटिसकेर फेरि यता काट्छु। र हाम्रो चाहिँ मास यस्तो छ है, गोड्ने बेला भएको छ, पुरै परसम्म छ। यो मात्रै होइन कि हाम्रोमा चाहिँ पाउने भनेकै मासहरू हो कि, दाल बोडाहरू हरेक, अब त्यस्तो अब मकैहरू छ यतातिर, सजिवन भयो, यस्तोहरू पाउँछ। अनि कतिपय मान्छेहरूले चाहिँ मलाई भन्नुहुन्छ कि भोजपुर भनेको त लेख नै सोच्नुहुन्छ कि सबैजनाले, तर हाम्रो चाहिँ लेख होइन, हाम्रो चाहिँ बेसी नै पर्छ। अनि त्यही हो, अब यहाँ चाहिँ हामी खेताला लाउने सबै, अब गोडेर सकिँदैन नि त, तिनजना छौँ, अब घाँस काट्नै पर्छ, खाना बनाउनै पर्छ। अनि दुईजना तिनजना मेलोमा हिँडिहालिन्छ, अनि भेला भयो, खानासाना बनायो, यताउति हुन्छ। ल अब धेरै गफ नगरिकन म चाहिँ अब घाँस काट्नु लाग्दैछु साथीहरू, तपाईँहरू चाहिँ म सँगसँगै रहनु होला है त। घाँस काट्ने क्रममा चाहिँ साथीहरू मैले काँक्रा भेटेको छु, त्यसलाई चाहिँ हामी गोल काँक्रा भन्छौँ। अनि यो चाहिँ यस्तो काल्लातिर पाइन्छ कि, यसको बोट चाहिँ यस्तो हुन्छ है। मैले यो काटिदिएँ क्या, मर्छ क्या। अब यो चाहिँ गोल काँक्री। र हामी पहिले पाकेको चाहिँ सानो सानो हुँदाखेरि कति धेरै खान्थ्यौँ, काँचो चाहिँ खाएको हँ। एकदम मिठो हुन्छ। र भारी पुग्यो साथीहरू, अब भारी कस्छु। रिस उठायो भने म रिस उठाउने मान्छेहरूलाई यसरी नै कस्छु नि, फेरि थाहा छ कि छैन। सुकेको ज्यानमा लुकेको बल हुन्छ भनेको थाहा छ कि छैन तपाईँहरूलाई? तिमीहरू चाहिँ सुतेर बस्ने, म चाहिँ मरिमरि घाँस काट्नुपर्ने होइन, लडी मर्दै उनीहरूलाई सालेहरू। मरे मरे थक्क जिन्दगी।
टोपी पनि कहाँ झर तल गइन्छ। कस्तो मरेमा सासै चुट्यो साथीहरू। तिमीहरू चाहिँ खाँदै बस्ने अलिहरूले। वेदर साथीहरू, वेदर अझ त्यस्तो फोटो खिच्ने दिन छ नि, के गर्नु, काम भन्ने कम्ती छैन, जति काम गरे पनि हुन त त्यत्तिकै हो, त्यही पनि मऱ्यो। अब यहाँ केरा हेर्नु न, दसैँलाई पकाउनु भनेको पाक्छ कि पाक्दैन, पाक्छ कि पाक्दैन भनिदिनु न। किन कराएको? यता आऊ, यता। कामले नभ्याएर मेरो बिरालोलाई पनि नुहाइदिनु नभ्याएर साथीहरू गन्धे भएको छ, गन्धे। आऊ यता आऊ, आऊ यता। आऊ आऊ है यता। ल साथीहरू, म चाहिँ अब साग यहाँ आलु काटेको छु, यहाँ साग छ, साग र आलु पकाउने अनि खाना चाहिँ बसालेको छु। आगै बल्दैन। घर पनि लिप्नु नभ्याएर साथीहरू कामले गर्दाखेरि चुल्हा पनि यस्तो भएको छ, कति नराम्रो घिनलाग्दो भन्नुहुन्थ्यो होला नि। ए भ्याउ एकछिन भ्याइँदैन कि, गाह्रो छ। तर यही साग चाहिँ यो सुँगुरको मासुमा लगाएर खाने खालको छ, सुँगुरै काट्दैन गाउँमा, गाह्रो छ। ल साथीहरू, हामी चाहिँ अब पानी परेको अवस्थामा लाग्यो गोठाला। मेरो साथी झन्डै लड आज धेरै पछाडि यसको अनुहार पनि देख्नुभयो होला नि, यता हेर्दा यसको अनुहार पनि।
मेरो अनुहार हेर्नु त फेरि तपस्या बस्नुपर्छ नि।
कति वर्ष हो तपस्या बस्नुपर्ने चाहिँ? 100 वर्ष तपस्या बस्नुपर्छ।
के कहाँ को
हँ? पागल, च्यार च्यारे कराउँदैछ। यस्तो हुन्छ तरुनीको कान, तरुनीको कान बन्चुरोले हान भनेको यही हो साथीहरू।
मेरो पाठा छोरी जस्तो लाग्यो क्या, त्यो पिउता।
ओइ ओ
के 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 हो?
दिपा याङलो नि यो। हामी चाहिँ आज फेरि धेरै पछाडि गोठाला हिँड्यौँ सँगै। अनि सो त्यही हो साथीहरू, आज चाहिँ पानी परेको छ नि। आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै पकाएको खाएको यस्तै हो। अब चाहिँ डेली भ्लग आउँछ है साथीहरू, आश गर्नु तर भरोसा नपर्नु। नेटले साथ दिएसम्म म डेली भ्लग हाल्ने कोसिस गर्नेछु।
साथ दिन्छ।
साथीहरू पानी पर्यो, पानी पर्दैन होला भनेको सोचेको पानी पऱ्यो। ड्राइभरमा माइला मोटर चलाउँदै छिटाइदे हेर न हेर कान्छा आम्मामा। ओइ बाख्राको भुँडी पनि यसो त। ल हामी चाहिँ गोठाला चढेको। आज चाहिँ म खतरा भ्लग गर्छु भनेर पानी परेर साथीहरू नि हाम्रो प्लान चाहिँ के थियो भने आज चाहिँ कस्तो वेदर यस्तो राम्रो भएको थियो कि साथी, कसम पनि कस्तो दामी सिनहरू के। अनि मैले चाहिँ मेरो भदैनीलाई फोन गरेर, हाम्रो चाहिँ घर नजिक नजिकै हो तर पर जानु चाहिँ म नभ्याएर अनि फोन गरेर फोटो खिच्न आइज ल भनेर बोलाएको। ल म सब्जी बनाउँदैछु खाएर आउँछु भनेर म पनि भर्खर खाना बसालेको थिएँ, सब्जीहरू हतार बनायो भनेर त फोटो खिच्ने बेलामा त के भइदियो साथी, टिनिक्कबाट 5वटा घाम लागिदियो। त्यसपछि फेरि बसेको, फेरि बाख्रा खोल्ने बेलामा के भयो त, झरर पानी परिदियो। अनि जिन्दगी घाँडो सेन्तेरेम भएन त यस्तो यस्तो पाराले। कुदा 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 ल कुदा। बाख्रा बोलाउने टेक्निक है साथीहरू यहीँ। एक घन्टा बाँसै बोकेको तिमीले।
बाख्रा बोलाउनु पर्ने छ, कता जानुभएछ बाख्रा। आइज ल।
नामबाट बोला नि, नामबाट।
आइज ल। भोलि आइज ल। कहाँ गएछौ?
अरू चाहिँ चढ्दैछ। सिँगारीले कति बेला दिन्छ भनेर ठाडो घाँटी बाहिर हेरेको आयो। ए सानो मात्रै आयो। आउँछ त्यो। त्यो भुइँकोहरू खाइसकेको छ नि। साथीहरू हामी चाहिँ तल आएको छौँ, यो चाहिँ हाम्रो बाँसघारीमा। अनि हामी चाहिँ यो बाँस भर्खर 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 भन्दा नि 6-7 वर्ष भयो रोपेको, 6-7 वर्षभन्दा पनि बढी भयो रोपेको, 8-9 वर्ष भयो होला रोपेको। अनि यहाँ चाहिँ पहिले हाम्रो घर चाहिँ, हामीले चाहिँ पहिले घर यहाँ तल थियो, यो तल्लो काल्लामा। अनि हामी यहाँ बसेको, जब हामीले यहाँ छोडेपछि चाहिँ त्यसपछि बाँस रोपेको धेरै वर्ष भयो, 6-7 वर्ष 8-9 वर्षभन्दा पनि धेरै वर्ष भयो। हामी 14-15 वर्ष भयो हामी मास्तिर गएको। अनि त्यही भएर आज चाहिँ यसो बाँसहरू अलिअलि खुवाइदिउँ न त भनेर हो। फेरि फेरि कम्मरैमा हान त। ल ल साथीहरू, अहिले चाहिँ हामी गोठालामै छौँ। अनि अहिले चाहिँ मौसम यस्तो भएको छ, हल्का घाम लागे जस्तो भएर फेरि यस्तो। अनि मेरो साथी चाहिँ ऊ तल पुग्यो बाख्रा खोज्नु, बाख्रा पसेको भन्दै। यो अडेरी चाहिँ खान्थ्यो होला। अनि आज चाहिँ मेरो फोनमा अब हल्का चार्ज पनि सकिएछ, त्यही भएर मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भनेर हो। अनि आजको भ्लग चाहिँ अलिक लामै भयो होला जस्तो लागिरहेको छ मलाई। सबैजनाले मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला, share, like, comment, share, subscribe पनि गरिदिनु नबिर्सिनु होला भन्दै अहिलेलाई छुट्टिन चाहन्छु हजुरहरूसँग। भोलिको दिनमा फेरि फर्केर आउने नै छु। Bye bye family, lots of love.